यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियानमा। यता आज हेर्नुहोस् तल बजार है, ओखलढुङ्गाको सदरमुकाम बजार यस्तो देखिन्छ। आज पनि दुईवटा मात्रै प्लास्टिक टिपेर हिँड्दैछु। आज राति गाडाङ गुडुङ गऱ्यो, चट्याङ हान्ने अनि पानी अलिकति पर्यो। चट्याङ हानेको कारणले गर्दाखेरि बिचैमा बिउजेर अनि एकदम निन्द्रा डिस्टर्ब भयो आज राति। त्यसले गर्दाखेरि आज पनि म एकदम अलि ढिलो उठेर यतै वरिपरि हिन्डुल गर्दैछु। अब तल बजार है यस्तो छ, हाम्रो ओखलढुङ्गाको सदरमुकाम हो। अनि यता चाहिँ कमेरे डाँडा हेर्नुहोस्, आज बिहानै घाम लागेर खुल्ला भएको छ। हिजो राति हावाहरू चलेर अनि त्यसपछि पानी परेर चट्याङ हानेर यस्तो छ। आज साइसुई अलिकति बादलहरू उडाएको छ। अनि मौसमविदले आज र भोलि पानी पर्छ भनेर चाहिँ भनेको छ, हावाहुरी सँगसँगै चट्याङहरू पर्ने भनेर भनेको छ। सो हामीले एकदम कतै जाँदैछौँ भने चाहिँ अलिकति खतरा हुनसक्छ, ख्याल गरेर मात्रै हिँड्नको लागि भनेको छ। 2-3 दिन भयो राम्रोसँग फोहोर टिप्न नपाएको, तर म यसरी हिँड्दाखेरि बाटोमा भेटेको फोहोर चाहिँ टिप्ने गरेको छु। तर आज तपाईँहरूलाई एउटा कथा सुनाउँछु है। अर्जुन र रजुन चाहिँ एकदमै मिल्ने साथी हुन्छन्। दुःख सुख पर्दाखेरि साथ दिने एकदमै मिल्ने साथी, असल साथी हुन्छन्। अनि एक दिन उनीहरू जङ्गलतिर जान्छन् घुम्नलाई। भालु निस्किन्छ त्यहाँ अचानक। अनि भालु निस्केपछि अर्जुन चाहिँ हतार हतार रुख चढ्छ, तर उसको साथी चाहिँ रुख चढ्न नसक्ने हुन्छ। त्यो उसको साथी चाहिँ मरेको जस्तो एक्टिङ गर्छ। अनि त्यसपछि त्यो भालु आएर चाहिँ मर्ने झैँ गरेको साथीको कानमा फुसफुसाउँछ, के के सुङसुङ गर्छ। अनि त्यसपछि त्यो भालु जान्छ। त्यो अर्जुन पनि रुखबाट झर्छ। अनि उसको साथीलाई सोध्छ, ओइ तँलाई अघि त्यो भालुले के भन्यो तेरो कानमा फुसफुस गरेर भनेर सोध्छ। अनि उसको साथीले भन्छ, यस्तो साथीको भर चाहिँ नपर्नु कहिले पनि भनेर भन्छ भनेर चाहिँ भनिदिन्छ। अनि उनीहरू फेरि अर्जुनले चाहिँ एकदम उसको साथीसँग सरी माग्छ अनि त्यसपछि जान्छन्। अनि कहिलेकाहीँ हाम्रो जीवनमा यस्तै पर्छ है, एकदम मिल्ने साथी, त्यो सिचुएसन कस्तो हुन्छ, उसको साथी रुख चढ्न नसक्ने, अनि त्यो साथीले अब त्यो त्यस्तो आपत पर्दाखेरि त्यो एकदमै रमाइलो कथा, छोटो कथा थियो। तपाईँलाई कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि म अनुरोध गर्छु यस्ता प्लास्टिक जन्य फोहोरहरू ठिक ठाउँमा व्यवस्थापन गरौँ र यसको न्यूनीकरण पनि कसरी गर्न सकिन्छ यो यसमा पनि ध्यान दिन एकदमै जरुरी छ। न कि यो प्लास्टिक मात्रै होइन, तपाईँ र मैले लगाउने कपडा, जुत्ता चप्पलहरू, यी यस्ता कुराहरू, भाँडाकुँडाहरू पनि हामीले अनावश्यक धेरै थुपार्ने चलन छ हाम्रो नेपालीहरूको। चाहिँ के हुन्छ भन्दाखेरि लगेर चाहिँ कता खोल्सा भिरतिर लगेर फाल्ने चलन छ, जुन चाहिँ एकदम नराम्रो हो हाम्रो वातावरणको लागि। यसको लागि चाहिँ हामी समयमै सचेत बनौँ भन्ने चाहिँ मेरो विनम्र अनुरोध गर्दछु। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो टिकटक र मेरो फेसबुकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।